हेलो कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई नमस्कार। आज मैले तिमीहरूकै टेन सेटको पेज नम्बर 87 को 10 नम्बरको ए नम्बरमा रहेको यो 2 मार्क्समा आउन सक्ने प्रश्न समाधान गर्न लागिरहेको छु। ध्यान दिएर एकपटक सबैजनाले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक सबैजनाले आफ्नो टेन सेट पल्टाउने पेज नम्बर 87 मा अनि 10 नम्बरको ए नम्बरमा भएको यो प्रश्नलाई राम्रोसँग कापीमा यसरी सार्नु है। ल, सारिसके पश्चात ध्यान दिएर भिडियो रोक्दै हेर्न सक्नुहुनेछ। अब सोलुसन अथवा उत्तर चाहिँ यसरी सुरु हुन्छ है। सुरुमा अब यहाँ हेर्दाखेरि अंशलाई भन्दा पनि हरलाई हेर्ने हो हैन। यस्तो अवस्थामा चाहिँ हामीले हरमा भएका सङ्ख्याहरूको अथवा चिजहरूको चाहिँ के गर्ने, हामीले लस लिने हो। लस कति कति आउँछन् त भन्दाखेरि मैले पहिला पनि भनिसकेको छु क्लासमै हैन। यो लस चाहिँ सेम सेम छन् भने चाहिँ सेम अब अथवा समान समान छन् भने समान मध्ये एउटा लिने हैन, एउटा लिने अनि बाँकीलाई पनि सबै लिनुपर्छ। यसमा चाहिँ पी कतिवटा छ? दुईटा छ। पी कतिवटा छ अरे? पी दुईटा छ। यहाँ एउटा पी छ, यहाँनिर लास्टमा एउटा पी छ। क्यू एउटा छ, अर्को पनि क्यू छ। आर एउटा छ, अर्को पनि आर छ। भनेको सबै दुई दुईवटा छन् भनेपछि एकमुष्ट हामीले कति लिने हो? एउटा पी लिन्छौँ, एउटा क्यू लिन्छौँ र एउटा के लिन्छौँ? आर लिन्छौँ। त्यसो त अब के हुन्छ त हेर्नु है त। ल, मैले के भने अब टक्क हामी के गर्छौँ त यहाँनिर एलसिएम लिन्छौँ। एलसिएम चाहिँ के के लिन्छौँ त भन्दा यहाँ पी छ, यहाँ पनि पी छ हैन, एउटा पी आयो। यहाँ क्यू छ, यहाँ क्यू छ, दुईटा क्यू मध्ये एउटा क्यू आयो। यहाँ आर छ, यहाँ आर छ, एउटा आर आयो। भनेपछि लस चाहिँ हाम्रो के आयो त भन्दा PQR। अब हामी के गर्छौँ त यसो गर्छौँ। अब यहाँ हेर्ने है ध्यान दिएर, यो PQR सबैलाई रफमा देखाइदिउँ है त्यसलाई। ल, रफमा देखाइदिउँ। यो सबै PQR अथवा PQR लाई केले भाग गर्छौँ त भन्दा PQ ले भाग गर्छौँ, PQ ले भाग गर्छौँ। भनेपछि के बाँकी रह्यो त यहाँ? PP काट्यो, QQ काट्यो, के बाँकी रह्यो? आर बाँकी रह्यो। यो आरले चाहिँ अब के गर्छौँ त यो माथिल्लो P plus Q लाई के गर्ने? गुणन गर्ने हैन। आर भनेको यो आर बाँकी रह्यो, यो आरले चाहिँ P plus Q लाई के गर्ने? गुणन गर्ने। माइनसको यो माइनसको माइनस है। अनि फेरि यो QR P, यो PQR लाई नै PQR, यो PQR लाई केले भाग गर्छौँ? QR ले भाग गर्छौँ, Q र R ले भाग गर्छौँ। अनि यो Q Q काट्यो, R R काट्यो, बाँकी के रह्यो? P। भनेपछि फेरि यो P ले केलाई गुणन गर्ने? Q plus R लाई गुणन गर्ने। फेरि अब RP को ठाउँमा आइपुग्यौँ है। यो RP ले पनि फेरि यो PQR लाई नै भाग गर्ने हैन। PQR लाई कतिले भाग गर्ने? RP ले भाग गर्ने। यो RR काट्यो, यो PP काट्यो, भनेपछि के बाँकी रह्यो? Q बाँकी रह्यो। माइनसको त माइनस भइहाल्यो हैन। यो Q ले फेरि के गर्ने? R plus P लाई भाग गर्ने। ल, यो अवस्थामा आइपुग्यो है, यस्तो अवस्थामा आइपुग्यो। अब हामी के गर्छौँ त भन्दा अब हामी के गर्छौँ, अब हामी माथिको अथवा अंशमा भएका सङ्ख्याले अब गुणन गर्दै जान्छौँ यसरी। जस्तै आर र पी गुणन गर्दा PR प्लसको प्लस, आर र क्यू गुणन गर्दा QR। अब यहाँ हेर्ने है त, माइनस, यो माइनसको माइनस, पी र क्यू गुणन गरे PQ हैन, अनि minus into plus minus, P र आर गुणन गरे PR नै भयो हैन। फेरि माइनसले माइनसको माइनस भइहाल्यो, अनि यो क्यू र आर गुणन गरे QR minus into plus minus, Q र पी गुणन गरे पिक्यू है। क्युपी नै लेख्दा पनि हुन्छ, तर अब अगाडि पी आउँछ नि त हैन, एबिसिडी भन्दै जाँदाखेरि चाहिँ अगाडि पी आउने भएको कारणले गर्दा पिक्यूलाई यसरी हामीले लेख्यौँ। अब हरमा चाहिँ के छ त भन्दा पिक्युआर छ हैन। यहाँसम्म ध्यान दिएर हेरौँ। अब के गर्ने त? अब यहाँ हेरौँ है त, एउटै चिज हैन, एउटा प्लस एउटा माइनसमा छ भने काटिन्छ हैन। यो पिआर प्लसमा छ, यो पिआर माइनसमा छ, काट्यो। यो क्युआर प्लसमा छ, यो क्युआर माइनसमा छ, काट्यो। तर यहाँ पिक्यू माइनसमा छ, पिक्यू केमा छ? माइनसमा छ। ए पिक्यू यहाँ पिक्यू माइनसमा छ, यो पिक्यू पनि केमा छ? माइनसमा छ। भनेपछि एउटा पिक्यू भयो यहाँ, अर्को पिक्यू भयो। यो भनेको मैले क्लासमा पनि भन्ने गरेको छु, पिक्यू रुपियाँ ऋण छ, पिक्यू रुपियाँ ऋण छ। कतिवटा पिक्यू त? दुईटा पिक्यू, दुईटा पिक्यू, तर दुईटै केमा छन्? माइनसमा छन्। भनेपछि यो ऋण हो नि त। एउटा पिक्यू ऋण, अर्को पिक्यू ऋण गर्दा जम्मा दुईटा पिक्यू ऋण भयो। अपनमा के भयो त? पिक्युआर। अब यहाँनिर हेरौँ, यो पी यो पी काट्यो, यो क्यू यो क्यू काट्यो, भनेको माथि कति रह्यो? -2, भनेको अंशमा -2, हरमा कति रह्यो? कति रह्यो? आर रह्यो। भनेपछि फाइनल एन्सर चाहिँ कति हो हाम्रो? -2 बाई are चाहिँ के भयो त? हाम्रो एन्सर भयो। यति चाहिँ हामीले गर्दाखेरि कति मार्क्स पाइयो त भन्दा 2 मार्क्स पाइयो है। ल विद्यार्थी भाइ बहिनीहरू, यसलाई यसरी भिडियो रोक्दै हेर्नुपर्छ हैन, रोकेर चाहिँ आनन्दले हेर्ने अनि बुझेर गर्नु है।